हामीले 16 दिने अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु गर्दा पनि यहाँहरू आउनुभएको थियो। आज अन्तिम दिनमा छौँ। यो 16 दिने अभियान विशेष दिन लैङ्गिक हिंसा विरुद्धका भए तापनि हामी हाम्रो नगरले प्रत्येक दिन लैङ्गिक हिंसा विरुद्धका कार्यहरू गर्दै आएको छ। यहाँहरू अवगतै छ। यहाँहरू माझमा धेरै लैङ्गिक हिंसा विरुद्धमा सबै पाटो हिंसामा परे तापनि विशेष गरी महिला नै यस हिंसाकामा पर्ने भएकोले विशेष गरी यहाँ पनि हिंसा विरुद्धकै आवाजहरू, महिलाकै विरुद्धमा आवाजहरू धेरै उठिरहेका हुन्छन्। यस नगरले विविध कालखण्डमा विभिन्न किसिमका सिपमूलक, ज्ञानमूलक तालिमहरू दिँदै आएको छ। यहाँहरूले पक्कै पनि ज्ञानमूलक तालिमले, जस्तै आजको ज्ञानमूलक यस्ता अन्तर्क्रियाजनक कार्यक्रमले पक्कै पनि यहाँहरूमा अझ बढी उत्सुकता, अझ बढी जानकारी प्राप्त भएको छ। यहाँहरू यस समाजको अगुवाई गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूलाई धेरै कुरा अवगत छ र पनि केही न केही झकझकाएको छ यसले। यहाँहरूले आफूले जाने बुझेका सबै कुराहरू जति छन् आजैदेखि अझ बढी सचेत भएर एउटा सचेत नागरिकको भूमिका अझ बढी निर्वाह गर्दै आफ्नो परिवारबाटै एउटा छिमेक, समाज, नगर, राष्ट्रलाई नै एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ। यस लैङ्गिक हिंसा विरुद्धमा हरेक दिन आवाजहरू उठाउनु हुनेछ र हामीमा पनि सबै हामी सचेत नागरिकले मम भन्न पनि छोड्नु हुँदैन। हामी जबसम्म आफ्नो आवाज आफै अगाडि सार्दैनौँ, हामी केही गर्नुपर्छ भनेर अगाडि बढ्दैनौँ, तबसम्म हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। कतिपय कुराहरू राज्यको कानुनमा भए तापनि लागू नभएको अवस्था छ। अघि भर्खरै हामीले म्यामले भनिसक्नु भएको छ, धेरै कानुन बने तापनि धेरै व्यवहारमा आइसकेका छैनन् र पनि हिंसाका कुराहरू कहीँ कतै उठिरहेको छ। हामीलाई पक्कै पनि हाम्रा आवाजहरूले हाम्रा व्यक्ति, घर परिवारदेखि लिएर राष्ट्रसँग पक्कै पनि पुग्नेछ। भोलिको दिनमा अझ बढी समानतामा आउनेछ। महिलाले पुरुषलाई हेला होइन, पुरुषले महिलालाई हेरा होइन, अथवा तेस्रो होइन, सबै समानमा हुनुपर्छ, समतामा हुनुपर्छ, एकले अर्कालाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ र आफ्नो आय आर्जन महत्त्वपूर्ण सशक्तिकरणको पाटो भनेको हामी सबै महिलाले बुझ्नुपर्ने हुन्छ। हामी कसरी हुन्छ आय आर्जनको पाटोमा अगाडि अझै बढ्दै जानुपर्छ। हाम्रा उद्यमशील महिलाहरू धेरै हुनुहुन्छ, असाध्यै खुसी लाग्छ। दाजुभाइ पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई देख्दा पनि धेरै खुसी लाग्छ। आफूले जे सकिन्छ, जे जानिन्छ, जे जहाँबाट कसरी आम्दानी हुन सकिन्छ सबैले मान्य गरेको काम सबैले गर्नुपर्छ। आफूले पनि गरौँ, आफ्ना घर छिमेक, छर छिमेक जो जो घर बस्नुहुन्छ, जसको काम छैन उहाँहरूलाई पनि केही न केही उद्यमशीलतामा जोडौँ, आय आर्जनलाई बढाउँ। जबसम्म दिदीबहिनीहरूको, आमाहरूको, सबैजनाको आय आर्जनमा वृद्धि हुँदैन तबसम्म हाम्रो नगर पनि समृद्ध हुँदैन। त्यसैले समृद्ध नगर हुनको लागि सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्दै यहाँहरू उपस्थित भएर यस कार्यक्रमलाई भव्य सभ्य पारिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै विशेष गरी हाम्रो आजको प्रशिक्षक आदरणीय अरुणा उप्रेतीज्यू म्याम हुनुहुन्छ, असाध्यै व्यस्त हुनुहुन्छ, उहाँ असाध्यै व्यस्त हुनुहुन्छ र पनि हाम्रो निमन्त्रणा स्वीकारेर यहाँ धेरै हामीलाई then दिनुभएको छ। उहाँसँग हामी अबको दिनमा पनि पक्कै जोडिरहने पाउनेछौँ भन्दै उहाँलाई पनि विशेष म र मेरो सिङ्गो नगरपालिकाकै तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै आज उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र तपाईँ तमाम उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूज्यूहरूलाई विशेष मेरो हृदयबाट नगरको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।